नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। विश्वको अरबपति धनाढ्य एलन मस्कको नजर नेपालतिर, साइबर अपराधमा समातिएका प्रसाईको धम्की र असुलीतिर मडिँदै अनुसन्धान। भर्खरै बिहे गरेकी गिभिनालाई वज्रपात, आमाको दुर्घटनामा मृत्यु, भाइले गरे आत्महत्या। रुस युक्रेन युद्ध मोर्चाबाट विबलकलाई खुला पत्र, के भने त यसबारेमा सम्पूर्ण जानकारी। गगन थापालाई दीप शिखाको प्रश्न, यसअघि किर्तिपुरमा काङ्ग्रेसकै नेतृत्व थियो, डाँडामा बसेर 3-4 लाख कमाउने अवस्था किन नबनाएको? चुनाव भइरहँदा आजको चुनावी गतिविधि के कस्तो छ त, कुन ठाउँमा के भइरहेको छ यसबारे पनि सम्पूर्ण जानकारी। पेट्रोल र हवाईको इन्धन मूल्य बढ्यो। ग्रामथान उपनिर्वाचन 4 मतदान स्थललाई संवेदनशील मानिएको छ। यहाँको बारेमा पनि हामीले सम्पूर्ण जानकारी दिनेछौँ। के कस्तो भइरहेको छ त, अहिले निकै चर्चामा चलेका ग्रामथान र किर्तिपुरको चुनावी माहौल पनि हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। बीआरआईको विषयमा चीनको प्रतिक्रिया पर्खँदै नेपाल, झलनाथ खनालको आरोप, चीनले अनुदानमा बनाइदिएका उद्योग धन्दा सबै बेचेर खाने हामीहरू हो। सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति दया लागेर आउँछ प्रचण्ड। झलनाथ खनालले आरोप लगाएका छन्। झलनाथ खनालले आरोप लगाएका छन्, चीनले बनाइदिएका सम्पूर्ण व्यवस्थाहरूमा पनि अनुदान भन्दै हामीले खाँदै गर्यौं, उद्योग धन्दाहरू हामीले बेचेर खायौं। उनलाई शर्म छैन, शर्म नमानिकन झलनाथ खनालले एउटा कुरा खुलासा गरेका छन्। चीनले जति पनि हामीले बनाइदियो संरचना, जति पनि सहयोग गर्यो, जति पनि हामीलाई दिनुपर्ने चिज दिएको थियो, ती सबै हामीले मिलेर खायौँ भन्दै उनले यस्तो व्याख्या गरेका छन्। हुन पनि हो, झलनाथजीले खाए पनि ठिकै कुरा गर्नुभयो। झलनाथ खनालले हामीले मिलेर खाएकै हौँ भनिरहेका छन्। चीनको चाइनाको सहयोग होस्, चाहे इन्डियाको, चाहे विभिन्न देशबाट आएको संरचना, चाहे आएको विकासको लागि भनेर होस्, चाहे सहयोगको लागि भनेर आएको होस्, ती पैसाहरू सबै नेताहरूले खाएकै हो उनले भनेका छन्। उनले भनेका छन्, माओवादी, काङ्ग्रेस, एमाले हामी सबैले मिलेर खाएकै हो, अलिअलि विकासमा पनि लगाएकै हो। तर यसरी भन्न सक्नु कस्तो उनको मूर्खता। हुन त एक हिसाबले ठिकै हो, खाएकोलाई खाएको भने, तर देश र जनताको लागि भनेर आएको रकम यसरी खानु, आफ्नो स्वार्थ आफ्नो परिवारको लागि मात्र बनाउनु कतिसम्म उचितको विषय रहला? के यसरी गरेको कामले देश र जनतालाई के सहयोग पुग्ला त? के हाम्रा नेपालका जनताहरू शिक्षा, स्वास्थ्य, यातायात सम्पूर्ण विषयमा र सम्पूर्ण क्षेत्रहरूमा के सम्पन्न रहन सक्लान् त? यस विषयमा पनि हामी तपाईहरूलाई जानकारी दिने नै छौँ। चुनाव भइरहेको छ, चुनाव चलिरहेको छ, विभिन्न ठाउँहरूमा उपचुनाव भइरहेको छ। यो उपचुनावले पनि देखाउनेछ कसको क्षमता कति भनेर। कि अब पनि हाम्रा हजुरबाले भोट हालेका थिए, हामीले पनि रुखमै हाल्नुपर्छ, हजुरबाले सूर्यमा हालेका थिए, सूर्यमै हाल्नुपर्छ, हाम्री आमाले त हँसिया हतौडीमा हाल्थिन्, हामीले पनि हँसिया हतौडीमा भोट हाल्नुपर्छ भन्ने मनस्थितिले कुनै कतै तपाईँहरूले भोट हालिरहनु भएको त छैन। तपाईँको एउटा भोटले गर्दाखेरि दुःख पाउन नपरोस्। आज भइरहेको यो चुनावले तपाईँको प्रतीक्षामा तपाईँको गाउँ ठाउँ टोलमा राम्रो काम गर्ने व्यक्तिलाई छान्नुहुनेछ भन्ने मैले आशा भरोसा समेत राखेको छु। खानुभयो, लिनुभयो, ठिकै छ, जताबाट पैसा पाउनुपर्छ लिनुपर्छ, खानुपर्छ, तर भोट हाम्रोलाई होइन राम्रोलाई हाल्नुपर्छ भनेर यसै कार्यक्रम मार्फत हामीले बारम्बार जानकारी गराइरहेका थियौँ। किनभने यो उपनिर्वाचनले आउने 2084 को पनि अपेक्षा गरेर कसले कति ल्याउन सक्ला भन्ने एउटा आकलनको विषय पनि भएको कारणले गर्दा तपाईँहरूलाई हामीले भनिरहेका छौँ। किर्तिपुरको उपनिर्वाचनमा कस्तो रहिरहेको छ त त्यहाँको माहौल? त्यहाँ दिउँसो झडप हुन थाले पनि त्यहाँ अहिलेको माहौल भने शान्त छ। शान्त वातावरणले चाहिँ भोट हालिरहेका छन्। भोट हाल्नेहरूले त अहिले सुन्नमा आए अनुसार स्वतन्त्रले जित्न सक्ने कुराहरू गरिरहेका छन्। त्यो भने हामीले मतगणना भएपछि तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिने नै छौँ। कसले मार्ला त बाजी भन्नेमा विभिन्न बहसहरू भइरहेका छन्, विभिन्न कार्यक्षमताहरू, चाहे दोकानदेखि लिएर सानो सानो दोकानदेखि लिएर चौतारामा, भेलामा, सबै ठाउँमा कसले मार्ला त बाजी भनिरहेको छ। हामीले अहिले पनि अपिल गर्दैछौँ, अपिल गरिरहेका छौँ, हिजो अस्ति पनि अपिल गरिरहेका थियौँ। दर्शक महानुभावहरू, श्रोताहरू, जुन तपाईँको ठाउँमा हुनुहुन्छ, किर्तिपुरमा हुनुहुन्छ भने किर्तिपुरमा जहाँ चुनाव हुँदैछ त्यो ठाउँमा तपाईँहरू स्थानीय बासिन्दाहरूलाई हामीले पहिले पनि भन्दै आएका छौँ र अहिले पनि भनिरहेका छौँ, भोट दिँदा ख्याल गर्नुहोला। तपाईँको एक अमूल्य भोटले गर्दाखेरि तपाईँको गाउँठाउँ समाजलाई केही परिवर्तन गर्न सकोस् र केही त्यहाँको सेवा सुविधामा सम्पन्न रहोस्। अब कुरा रह्यो।
चीन प्रधानमन्त्री चीन भ्रमणमा जाँदैछन् प्रधानमन्त्री, तर प्रधानमन्त्री चीन भ्रमण भोलि जाने चीन भ्रमणमा आजदेखि नै अब चीनले के भन्ला त भनेर आश गरेर आ गरेर बसिरहेका छन्। के भन्ने हो, के नभन्ने हो, के मुख लगाएर जाने हो, बिहारेको सम्बन्धी के भन्ने हो भन्नेमा हाम्रा देशका नेताहरूलाई त्यही टेन्सन भइरहेको छ। अरूभन्दा पनि चीनलाई कसरी खुसी बनाउन सकिन्छ, चीनले के गरेमा खुसी हुन्छ भन्नेतर्फ मात्र ध्यान छ। बरु चीनलाई भिजाएर बरु चीनसँग सहकार्य गरेर अगाडि काम लाने भन्दा पनि चीन कसरी खुसी हुन्छ र चीनलाई कसरी खुसी बनाउने भन्नेमा मात्र ध्यान गएको देखिन्छ। आर्जोडा र राष्ट्रपति गएर आइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी भइसकेको छ र चीनले पनि निम्ता गरिसकेको छ, तर एजेन्डा भने अहिलेसम्म तय भएको छैन। एजेन्डामा प्रष्ट रूपमा अझै पनि एजेन्डा तय नभएको देखिन्छ। जान त जाने, चीन भ्रमण जाने, तर एजेन्डा के हो, मूल एजेन्डा के हो भन्ने हाम्रा नेताहरूलाई थाहा नभएको कारणले गर्दा इन्डिया, चाइना लगायतका देशहरूले हेप्नुको कारण पनि यही नै हो। भनिन्छ नि यहाँ चामलको खाँचो छ, हामीलाई चामलको खाँचो छ, तर अरू देशहरूले होइन तँलाई चामलको खाँचो होइन, तँलाई त सब्जीको खाँचो छ भनेर कसैले सब्जी किन्न लगायो भने हो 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 त्यही हो भनेर लाग्ने हाम्रो नेताहरूको कारणले गर्दा हाम्रो देश आज पछि पर्न पुगेको हो। भ्रमणमा जाने त तय छ, एक महिना अघिदेखि यो तयारी भएको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चीन भ्रमण जाने भनेर, तर त्यहाँको ठोस योजना, त्यहाँ गएर कुन योजनालाई हामीले प्राथमिकता दिने र त्यो प्राथमिकता दिएको योजनालाई कसरी कार्यान्वयन गर्ने र कसरी कार्यान्वयनमा सम्पन्न गराएर नेपाली जनतालाई सुखी दिने भन्दा पनि चीन कसरी खुसी हुन्छ, चीनलाई कसरी खुसी गराउने र चीन खुसी भएमा हामी नेताहरू सुखी हुने भन्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिलाई हटाउन जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यसको विषयमा पनि हामीले सम्पूर्ण जानकारी दिनेछौँ। त्यहाँको गतिविधिबारे पनि तपाईँहरूलाई हामीले जानकारी दिने नै छौँ। यो चुनावको माहौलले कस्तो अब हुने हो, यो उपनिर्वाचनले पनि देखाउनेछ कसको क्षमता कति भनेर। अहिले आएका फक्रिन्द फुलहरू जसको सुगन्ध पनि हामीले ल्याउन पाइसकेका छैनौँ, जसको सुगन्ध नेपाली जनताले ल्याउन पाइसकेका छैनन्, तिनी सुगन्धहरूलाई, तिनी फुलका थुङ्गाहरूलाई यहाँ भाँच्ने निमुट्ने काम भइरहेको छ। फुलका थुङ्गाहरू हर्क साम्पाङ, गोपी हमाल लगायतका बालेन शाह, अहिले खुलेको यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी जसले नेतृत्व गरिरहेका छन् रवि लामिछाने, यिनीहरूको सुगन्ध हामी जनताहरूले सुँघ्न नपाउँदै यिनीहरूलाई निमुट्ने काम भइरहेको छ। यिनीहरूलाई जेल हाल्नु, थुन्नु, यिनीहरूलाई अपराधी बनाउनु, यिनीहरूलाई दोष लगाउनु, मुद्दा चलाउनु भनेकै फुलेको फुललाई निमुट्नु हो, फुलेको फुललाई निमुठेर फाल्नु हो। किनभने फुल फुल्नको लागि सानो भएर हुर्केर ठुलो हुन्छ र बल्ल त्यसले सुगन्ध दिन्छ र त्यसको सुगन्ध बल्ल थाहा हुन्छ। त्यही भन्न खोजेको हुँ मैले भन्न खोजेको यहाँ भर्खर आएर केही गर्छौँ भन्ने हुटहुटीका साथ आएका यी नयाँ युवाहरूलाई सरकारले पेल्ने, चेप्ने, हेप्ने, मुद्दा लगाउने विभिन्न कार्यहरू गरेर जसरी हुन्छ दबाउने खेल गरिरहेको छ। आफूहरूले त गर्न सकेनन्, राजा फालेको पनि यत्रो वर्ष भइसक्यो, राजाले केही गर्न सकेन भनेर राजा फालेर म हुँ भन्दै गणतन्त्र लिएर लोकतन्त्र लिएर आएकाहरूले यो लोकतन्त्रको जगेर्नामा गरेर विकास गर्न सकेनन्। यो लोकतन्त्रको देशमा, यो लोकतन्त्रको यो शासनमा, यो प्रणालीमा, यो विधिमा टेकेर सरकारमा बसेर पनि नेताहरूले काम गर्न नसक्दा नयाँहरू आउन बाध्य भएको। नयाँलाई साथ सपोर्ट दिनुपर्छ भनेर प्रचण्डले बाहिर बाहिर भन्ने गरेको सुनिन्छ। हिजो पनि एउटा कार्यक्रममा हामीसँग भन्दै हुनुहुन्थ्यो, नयाँ कपिलाहरूलाई स्वागत गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ र यिनीहरूले गर्छु भनेको विकासलाई हामीले पनि सँगसँगै अँगालो हालेर जानुपर्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। तर उहाँको सक्कल हेर्दा यो मन भित्रबाट भने जस्तो देखिँदैन। बाहिर ठिक्क पार्नको लागि गणतन्त्रका फुल भने पनि भित्र उहाँको मन पनि कालै देखिएको छ, कालो हुन सक्ने पनि देखिएको छ। तर यसलाई जाँच्नको लागि उनले कतिसम्म के गर्छन्, लोकप्रियताको लागि मात्र हो कि साँच्ची नै सहयोग गर्ने हुन् भन्नेमा पनि हामीले दृढताका साथ हेर्न जरुरी छ। तर अस्ति भर्खर आएका नयाँहरूले के गरिस् तैँले भन्दै लालाथरी लगाउने, घोषपेच गर्ने भन्नेका यी नेताहरूले तपाईँहरू 30-35 वर्षदेखि चलाएर यो शासन चलाउँदा तपाईँहरूले के गर्नुभयो त? हाम्रो देशको सरकार फेरिन्छ 6-6 महिनामा, त्यही विकास गर्नुभयो। यहाँ 6-6 महिनामा प्रधानमन्त्री फेरिने चलन आयो, यहाँ वर्षमा हजारौँ सङ्ख्यामा चाहिँ मन्त्रीहरू फेरिने चलन आयो। यहाँ उज्यालो नेपाललाई होइन अँध्यारो नेपालतिर धकेल्ने काम भयो। यहाँ उज्यालो नेपाल बनाउने कुलमान घिसिङ जसको लोड सेडिङ 18 घन्टा हुन्थ्यो त्यसलाई मुक्त गराएर त्यो ऋण तिरेर अझ उचाइको बिन्दुमा पुर्याउने कुलमान घिसिङलाई गिराउने काम भयो। त्यो पनि राम्रै होला सरकारको काम। यहाँ आलोचना आलोचना, उपसभामुखलाई पनि हटाउने खेल भयो, त्यो पनि राम्रै काम होला। यहाँ बाढी पीडितलाई म के गरेको छु, यो हुँ त्यो हुँ भन्दै उल्टा भाषण ठोक्ने काम भयो, त्यही हो त सरकारले गरेको काम। काम भन्दा पनि यहाँ दाम कमाउने र नाम कमाउनेमा मात्र ध्यान गयो।
कसरी आफ्नो पेटलाई बलियो बनाउने मात्रामा ध्यान गयो? तपाईहरूले बलियो पेट बनाएर मात्र हुन्न, जब जनता सुखी हुन्छन्, जब जनताको पेट भरिन्छ, तपाईँ भोको भए पनि आफूलाई पेट भरिएको महसुस गर्न सक्नुपर्छ। त्यस्तोलाई मात्र नेता भनिन्छ। केही गर्ने उद्देश्यका साथ आएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले रविले नेतृत्व गरिरहनु भएको छ, रविलाई रात दिन दुनियाँभरका मुद्दा लगाएको लगाई, म्याद थपीको थपी, कहिले पोखरा, कहिले कास्की, कहिले लुम्बिनी त कहिले कहाँबाट जारी दिएको दिए। तर चाहिँ तपाईँहरूले हिजो बिहानको एउटा उदाहरण देख्न सक्नुहुन्छ, लीलालब्ब अधिकारी अहिले मुक्त हुनुहुन्छ। उहाँलाई 2-4 दिन राखे जस्तो गरियो, मानस बेख बिखन जस्तो कार्यमा उहाँ संलग्न भएको, तर उहाँलाई 4 दिनमै छुटियो। यही हो सरकारले गर्नुपर्ने काम। जसको निर्दोष छ, जसले केही गर्छु भनेर हुटहुटीका साथ एउटा तातो खुनसहित आएको छ, त्यसलाई समाएर जेल हाल्ने, आफ्नो मान्छेलाई जो बेच बिखन मानव बेच बिखनको अख्तियारमा फसिसकेको मान्छेलाई 4 दिनमा छुट दिने, के देशको नीति यही हो? म यसरी आक्रोशित हुने पनि थिएन। म एउटा पत्रकार हुँ, पत्रकारको मैले आफ्नो निर्वाह भूमिका गरेको हुँ, तर हामीले यसरी भन्नुपर्ने, यसरी चिच्याउनु पर्ने बाध्यता भइरहेको छ। यो देशमा हामीले कहिले राम्रो समाचार लेख्ने? नेपालले अरू देशलाई यति अनुदान दियो, नेपालले यो देशलाई यति ऋण दियो, नेपालमा उत्तरी राजमार्गहरू यसरी बनिरहेका छन्, नेपाल एउटा सुन्दर टुक्राको देश बनिसकेको छ, यहाँ कुनै पनि सेवा सुविधामा कुनै पनि कसैलाई पनि कमी छैन, यहाँको जनताहरूले राम्रो लाभ लिइरहेका छन् भनेर हामीले कहिले समाचार लेख्न पाउने? कि हामीले सधैँ भ्रष्टाचारी गरे, यिनीहरूले जेल हाले, यिनीहरूले खाए, देश बेचिसके, नाङ्गो बनाइसके, उज्यालो नेपालले अँध्यारो नेपालतिर लैसके भनेर खालि के हामीले यही मात्र रात दिन यसैको लागि हामी पत्रकार भएको हो? के हामीले नेपालभित्र बसेर के यही समाचार मात्र हामी लेख्ने हो त? हामीले कहिले लेख्न पाउने राम्रो विषयमा समाचार? हामीले कहिले लेख्न पाउने नेपाल नेपाल जस्तो हो, नेपालमा दुनियाँले हेरोस् भनेर नजर लगाउने क्षमताको हामीले पत्रकारिता कहिले गर्न पाउने? महोदय, त्यसैले अब आफ्नोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई जिताएर 84मा तपाईहरूले राम्रो साथ सपोर्ट गर्नुहुनेछ भन्ने पनि मलाई आश लागेको छ। दर्शक महानुभावहरू, रुस युक्रेन युद्ध मोर्चाबाट विबलकलाई खुला पत्र आएको छ। महासचिव कमरेड विबलक, सन् 2022 फेब्रुअरीदेखि रुस युक्रेन बीच चलिरहेको उच्च प्रतिनिधित्व आधुनिक युद्धमा 405 जनादेखि निरन्तर अग्रा मोर्चामा सहभागी भएर आजसम्म सकुशल रहेको जानकारी गराउन चाहन्छु। सामान्य जीवनशैलीमा विभिन्न राजनीतिक धरातलमा उभिँदै एकीकृत जनक्रान्तिको माध्यमबाट सामाजिक क्रान्तिकारी सम्पन्न गर्ने नयाँ सूत्रको प्रयोगमा निरन्तर सक्रिय तपाईँ पनि सुकुशल हुनुहुन्छ भन्ने अपेक्षा गरेको छु। लडाईँको व्यस्त तालिमका फुर्सदमा समेत सञ्चार प्रविधि र प्रविधिको सीमित पहुँच रहने कारण लामो समस्या यहाँका युद्ध अनुभवहरू सेयर गर्ने, यहाँको राजनीतिक गतिविधिबारे अपडेट गरिरहेको अवसर जुरेको छ। यसपटक छोटो विवाद समयमै र उपयोग गर्दै खुला पत्र मार्फत तपाईँले अलिकति भलाकुसारी गर्ने प्रयास गर्दैछु। पक्कै समय दिनुहुनेछ भन्ने विश्वास समेत गर्नेछु। कुनै समय माओवादी विचारलाई मार्गदर्शन सिद्धान्त मानेर नेपालमा जनवादी सत्ता स्थापना गर्ने महान सपना बोकेर जनयुद्धको बाटो लामबद्ध योद्धा गरी लेनदेनकै देशमा सिपाही बनेर युक्रेन विरुद्ध लड्न र आउनुपर्ने कल्पना पनि गरेको थिएन। तर समस्या र समय परिस्थिति अनुसार र अनुकूलमा ढाल्ने सामर्थ्य रहेछ भन्ने बाध्यतात्मक र परिस्थितिको दास बन्न पर्दो रहेछ। त्यसो त जनमुक्ति सेनाको बाटियान र सह कमान्डरको समेत जिम्मेवारी पुगेको व्यक्ति समाजसेवाको प्रतिक्रियालाई र प्रक्रियालाई स्वीकार गरेको भए अधिकृत तहमै समायोजन भएर जागिरे अफिसर बनेर म बस्न सक्थेँ। तर राजनीतिक आदर्श र जनयुद्धका बाँकी कार्यभार पूरा गर्ने सपना जीवित रहँदै जागिरे अवसर बन्ने बाटो रोज्न भित्र मनदेखि इच्छा प्रकट भएन। एउटा इतिहास बोकेको जनमुक्ति सेनाको बाँकी यात्रा विरास लामो समयदेखि पछाडि फर्केर जीर्ण बनेर घर गोठाल र मर्मत सम्भार गर्नुपर्ने बाध्य थियो। खेतीबारी, खन खोजर र जीविका गुजारा चलाउने पुरानै बाटोमा फर्किनुको विकल्प अरू थिएन। यद्यपि राजनीतिक विचारले ओतप्रोत र जो कोही शून्यतामा बस्न सम्भव नहुँदो रहेछ। त जनमुक्ति सेनाको जिम्मेवारी रहँदै पार्टीभित्र चलिरहेको अन्तरसङ्घर्षीय विकृतिमा विचलन भएको छ। विद्रोहको विचारको पक्षमा उभिएको अवस्था थियो। दुई लाइन सङ्घर्षमा निकाल्न होइन पार्टी विभाजनको रेखा कोरेपछि 2068मा कमरेड किरणको नेतृत्वमा नवगठित नेकपा माओवादीमा आबद्ध भएर केही समय गुज्रियो। त्यसपछि 2071मा फेरि किरण नेतृत्वको पार्टीबाट अलग भई तपाईँको नेतृत्व गठित पार्टी नेकपामा सक्रिय भए जिल्ला सेक्रेटरीसम्मको जिम्मेवारी वहन गर्ने अवसर पाए। पार्टीमा राजनीतिक जिम्मेवारीको तह त बढ्दै थियो, यद्यपि आफ्नो पारिवारिक आर्थिक अवस्था दिनाउनु दिन ओह्रालो लाग्नबाट रोक्ने कुनै पनि सूत्र फेला नपरेपछि नियमित खेतीपाती पेसा व्यवसाय गरेर घर खर्च चलाउनतिर सक्रिय भए।
जिल्लाको नेतृत्व तहमा भइसकेपछि पार्टीको जिम्मेवारी प्राथमिकता राख्दै भन्यो, त्यसमा गर्ने निजी पेसा व्यवसायका लागि समय व्यवस्थापन गर्न चुनौती थपिन स्वाभाविक पनि थियो। निजी व्यवसाय र पार्टीको जिम्मेवारीको तालमेल मिलाउन नसक्ने दुई तिहाई अवसर अवस्था बन्थ्यो र पार्टीको आर्थिक प्रणाली कहिले के कहिले के सुधार भएको छ थाहा छैन। तर त्यति बेला अन्य कतिपय गरिरहेको जस्तो विभिन्न शीर्षकबाट पार्टीको नाम जम्मा हुन आउने रकमको केही हिस्सा गोलमाल गरेर घर खर्च चलाउने खालको प्रवृत्ति पनि आफ्नो थिएन। त्यस्तो अवस्थामा ती पार्टीको जिम्मेवारीबाट सक्रिय रहिरहनु पर्थ्यो कि त धुलो मैदाबाट जोखिनु पर्दथ्यो भन्ने सक्रियताको जिम्मेवारीबाट बिदा लिएर पूर्ण पारिवारिक जिम्मेवारीमा फर्कनु पर्थ्यो। अन्तत मैले तेस्रो विकल्प रोजे, कठोर निर्णय गरेँ। अहिले पारिवारिक जिम्मेवारी पूरा गर्नकै लागि लेनिनको देशमा पुटिनको सिपाही बनेर अग्र मोर्चामा जिम्मेवारी सम्हालिरहेको छु। लेनिनको देशमा आएर युक्रेन विरुद्ध भाडाको सिपाही भएर लडाकु लड्न बर्खास्त गर्न निकै ठूलो बहादुरी र गर्वको विषय त होइन, तर पनि अन्यत्र गएर गुलामी गर्नुभन्दा लेनिनको देशमा गएर रगत पसिना बगाउनु तयार हुँदा अलिकति आत्मसम्मान एवं आत्मसन्तुष्टि चाहिँ महसुस गरिरहेको छु। त्यसो त आज मैले लेनिनको पालाको सोभियत सत्ता र बोल्शेभिक पार्टी छैन, यद्यपि लेनिनले स्थापना गरेको कतिपय मान्यताहरू चाहिँ अभ्यासमै रहिरहेको देखिन्छ। जस्तो कि रसियन सेनामा आज पनि लेनिनको क्रान्ति गठन गर्न रेड कार्ड्सभित्र राजनीतिक कसिरत रहेको व्यवस्थाको परिमार्जन रूप राजनीतिक ब्युरो प्रमुख रहेको व्यवस्था छ। राजनीतिक ब्युरो प्रमुखले नै राजनीतिक कमान्डर व्यवस्थापन सबै जिम्मेवारी लिएको मुठी चुठी हुन्छ। अभिवादन गर्ने कमरेड्सको शब्द सम्बोधन गर्ने, कल साइनको प्रयोग जस्ता अभ्यास कायम छन्। लडाईँ अवधिमा दर्जनौं चिन्ह लगाउन निषेध छ। काम माम खटन पटन सेवा सुविधा विधेयक देखिँदैन। अन्य प्रतिवादी सेनामा जस्तै दिनमा दर्जनौं पटक सिपाहीले कमान्डरलाई सलामी ठोकेर गुलामी गर्नु पर्दैन। स्वदेशी विदेशी भन्ने आधारमा कुनै विधेयक र दुर्व्यवहार गर्न खस्त मनाइ छ। न कसैको विधेयक गरेको खण्डमा कारबाहीको भागीदारी बन्नै पर्छ। सैन्य इकाइहरूमा हँसियो हतौडी अङ्कित खण्ड गरेर लेनिन स्थापना गर्ने पुटिनका फोटो टाँसिन्छन्। कोटे सैन्यहरूमा देखिएको हुन्छ। यस्तो पश्चिमीहरूमा आएर मैले काम गर्न परेको एउटा बाध्यता पनि हो। जनयुद्ध सहभागीमा हुँदा सैन्य रूपमा पश्चिम अमेरिकी साम्राज्यवादीको विरोध गरिन्थ्यो। यहाँ अहिले पश्चिम अमेरिकीहरूले उपलब्ध गराएको घातक मिसाइल, रेकर्ड बम, गोला बारुद मात्रै होइन, रुकुमगुठी घुसपीठ पनि नाठो सैन्य गठबन्धन विद्रोह प्रत्यक्ष लडाकु लड्न परिरहेको छ। यथार्थ कतिपय जनयुद्धको अर्को पेजको लडाईँ लड्दैछु। मलाई थाहा छैन के हुने हो जिन्दगीमा, तर म अहिले यस्तो अवस्थामा आएको छु र म जस्ता नेपालीहरू यस्तो अवस्थामा आएको छ। तर मलाई गर्व छ लेनिनको देशमा आएर लड्नु पाउँदा। नेपालमा 10 वर्ष जनयुद्ध लडे, पार्टी फुट्यो, पार्टीमा गएँ, के के गरेन, सबै कुराहरूमा साथ सपोर्ट गरेँ, तर त्यहाँ कुनै पनि केही भएन। जो हाम्रो सिद्धान्त थियो त्यो सिद्धान्त पुरा हुन सकेन, जो जनमुक्तिको सिद्धान्त थियो त्यो सिद्धान्त पुरा हुन सकेन। जो बाटो टाटो थियो उनीहरूले खाइहाल्यो। बाटो टाटो त हामी पनि थियौँ, तर जनताको रगतले मुछिएको त्यो जनक्रान्तिको भाकामा हामीले त्यसरी खान सकेनौँ। मैले पनि चाहेको भए राम्री जागिर खान्थेँ अथवा राम्री जागिर नखाए पनि यताउति गरेर जसरी हुन्छ आफ्नो जीविका राम्रै निर्वाह गर्थेँ, BMW चढ्न सक्थेँ। तर मैले त्यो देखिनँ, किनकि जनताले जनताको लागि लडेको हो, केही पाउनको लागि लडेको हो, तर यहाँ स्वार्थ मात्र पुरा भयो। त्यसैले म अहिले देश छोडेर यो अवस्थामा छु, उनले भनेका छन्। युवाहरू बाहिर विदेशिनु परेको छ कामको लागि, के को लागि, आफ्नो पेट पाल्नको लागि, परिवारको लागि र यो परिवारले दुःख नपाउन् भनेर खान बस्नको निम्ति नै बाहिरिनु परेको होइन भने दिनको 4-4 5-5 हजार नेपालीहरू यसरी बाहिर जानुपर्ने केही जरुरी थिएन। देशको आर्थिक अवस्था यस्तो तलपछि तल तलपछि तल ओह्रालो लाग्दै गर्दा आज नेपालीहरू दिन प्रतिदिन विदेशिनु परेको छ। आधा नेपाल बाहिर गइसक्यो, आधा नेपालमा भएको मानिसहरूलाई पनि यताउति गर्दै धाक धम्की दिँदै पेलपाल गर्दै सबै नेताहरूले खाइरहेका छन्। सुनिन्छ अस्ति भर्खर पनि केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्ने छरपष्टाइरहेको छ। त्यसैमा त्यही कारणलाई बनाएर त्यसैलाई दुर्गा प्रसाईलाई समाइयो, दुर्गा प्रसाईलाई समाइयो। यहाँ त अहिले त राणा शासन भन्दा पनि अझ चर्को विरोधी छ। हाम्रो देशका प्रधानमन्त्रीलाई केही बोल्नु हुँदैन, केही भन्नु हुँदैन, यो सरकारलाई केही गर्नु हुँदैन। यहाँ त लोकतन्त्र बोल्नको लागि भनेर ल्याएको भनिन्छ, तर यहाँ त लोकतन्त्रमा बोलेकालाई च्याप्प समाउँदै जेल हाल्दै गरिन्छ। के यो लोकतन्त्र हो? के यो लोकतन्त्रले मात्र खान दिने हो? किन नेपालीहरू दिन प्रतिदिन यसरी विदेशिनु परेको छ? कहिले सरकारले सोचेको छ? के सरकारले नसोच्ने हो? यदि सरकारले नसोच्ने भने नेपालको अब 10-15 वर्षपछि नेपाल कुन ठाउँमा पुग्छ होला? के नेताहरूले सोचेका छन्? त्यही चिन्तन र मननको कारणले अहिले नयाँ आएका फक्रेका फुलहरूले केही गर्नुपर्छ, अलिकति भए नि यो देशको स्वामित्व जगाउनुपर्छ, स्वामित्व बचाउनुपर्छ भनेर आएकाहरूलाई पनि यिनीहरूले खेदीको खेदी गर्छन्। के यसरी खेदेरै देश बन्ने हो? एउटा चीन भ्रमणको लागि एक महिनादेखि तयारी हुन्छ, त्यहाँ जाने एउटा एजेन्डा हुँदैन, कुन एजेन्डामा हामी जाने भन्ने बहस गर्दा पनि त्यो हप्तौँसम्म बहस सिद्धिँदैन। एउटा प्रधानमन्त्री जाने घुम्न लान जान थालेको परियोजनाको एउटा बहस यिनीहरूले एक हप्तासम्म सिधाउँदैन, अरू नेपाली जनताहरूलाई यिनीहरूले के साग सन्देश दिन्छ?